विश्वासीहरू छौँ, हामी चाहिँ त्यो अन्तको दिनलाई पर्खेर बस्ने विश्वासीहरू हो। तपाईँलाई थाहा हुनुपर्छ, किनभने हामी स्वर्ग जानलाई कोसिस गरेको होइन, हामी स्वर्ग जानलाई स्वर्ग पुग्छौँ भनेर हामी स्वर्ग जानको लागि के भन्छ यहाँनिर तपाईँ र मैले आराधना स्तुति गरेको, तपाईँ र मैले के भन्छ दुनियाँभरको होइन संसारको कुराहरूलाई छोडेर प्रभुतिर आएको, यो भनेको चाहिँ स्वर्ग जानलाई होइन। स्वर्ग भनेको चाहिँ एक दिन माथिबाट के भन्छ अरे बाइबलले भन्छ, स्वर्ग र पृथ्वी त के हुन्छ, के हुन्छ भनेको छ, बितेर जान्छ। स्वर्ग र पृथ्वी रहँदैन, फेरि सबै बितेर जान्छ। त्यहाँदेखि त्यो दिन यहाँनिर बाइबलमा यसरी पनि लेखेको छ, सबै त्यो दिन यस्तो हुनेछ अरे, सबै कुराहरू त्यो दिन के हुन्छ, हामी मत्ती 24 अध्यायमा हेऱ्यो भने त्यो दिन भनेको त सबै कुराहरू के भनेर जान्छ अरे, सबै पिग्लेर जान्छ या त सबै कुरा नाश भएर जान्छ। तर परमेश्वरको वचन चाहिँ कहिले पनि त्यो के भन्छ बिलिँदैन भनेर भनेको छ। र यहाँनिर एउटा कुरा ठुलो कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ हामी विश्वासीहरू भनेको चाहिँ स्वर्गलाई पर्खेर बसेको होइन, तपाईँ र म चाहिँ येशू ख्रीष्टलाई पर्खेर बसेको, जसले चाहिँ हाम्रो लागि यूहन्नाको 4 अध्याय 14 अध्यायमा भन्नुभएको छ कि तपाईँ र मेरो लागि प्रभुले घर तयारी गरेर जानुभएको छ। त्यो घर चाहिँ परमेश्वरले बनाउनु भएको ठुलो राज्य हो एउटा, त्यो एउटा ठुलो राज्य हो। त्यो राज्यभित्र चाहिँ प्रभु चाहिँ हाम्रो राजा हुनुहुन्छ, येशू ख्रीष्ट चाहिँ राजा हुनुहुन्छ त्यति बेला। अनि हामी चाहिँ उहाँको प्रजाहरू हो। अनि उहाँ चाहिँ हामीलाई के गर्नुहुन्छ, उहाँले चाहिँ हामीमाथि राज गर्नुहुन्छ। अनि उहाँले चाहिँ हामीमाथि राज मात्रै गर्नुहुन्न, उहाँले भन्नुभयो मैले चाहिँ तिमीहरूलाई चाहिँ त्यो राज्यको साझा हकदारी पनि बनाएको छु भनेर प्रभुले भन्नुभयो। त्यस कारणले गर्दाखेरि हामी विश्वासीहरू चाहिँ अब चाहिँ हामी चाहिँ अन्तको दिनलाई पर्खेर बसेका छौँ, जुन दिन चाहिँ येशू तपाईँ र मलाई लिनको लागि के गर्नुहुन्छ, बादलको सवारीमा आउँछु भनेर प्रभुले भन्नुभएको छ। एउटा तुरैको चर्को आवाजसँग चाहिँ प्रभु तपाईँ र मलाई चाहिँ लिनलाई आउनुहुन्छ भनेर प्रभुले हामीलाई बारम्बार हामीलाई वचनमा हामीलाई बताएको छौँ। र तपाईँ र मलाई प्रभुले बारम्बार भन्नुभएको छ। अनि चेलाहरूले प्रभुसँग सोधेको थिए, अन्तको दिनमा के हुन्छ त, अन्तको दिनको चिन्ह चाहिँ के हो त भनेर चेलाहरूले सोद्धाखेरि प्रभुले जवाब दिनुभएको थियो। तपाईँले मसँग पढ्नुहोस् त, 4:24 को 4, 5 र 6।
तब येशूले तिनीहरूलाई जवाफ दिनुभयो, होसियार रहो, कसैले तिमीहरूलाई भ्रममा नपारोस्, किनभने धेरैजना मेरो नाउँमा म ख्रीष्ट हुँ भन्दै आउनेछन् र धेरैलाई बहकाउनेछन्। तिनीहरूले युद्धहरू र युद्धहरूका हल्ला सुन्नेछौ। नघबराओ, किनकि यी हुन आवश्यक नै छन्, तर अन्त्य त त्यति नै बेला हुँदैन।
यहाँनिर अब तपाईँले अन्तको दिनको कुराहरूमा चाहिँ स्टार्टिङको कुराहरू, सुरुको कुराहरूमा प्रभुले भन्नुभयो सबैभन्दा पहिला चाहिँ तिमीहरूलाई भ्रममा पार्नको लागि चाहिँ धेरैजना म ख्रिस्ट हो भन्दै आउनेछ, अनि आइ पनि सकेको छ, अनि धेरै कुरा यस्तो भइरहेको छ। अनि उहाँले भन्नुभयो हल्लाहरू सुन्नेछौ, युद्धहरू सुन्नेछौ, तर त्यति बेला तिमीहरू नघबराऊ, किनभने त्यति बेला नै चाहिँ अन्त हुँदैन। तर अन्त चाहिँ कति बेला हुन्छ भन्दा चाहिँ त्यो सङ्कष्टको समय चाहिँ एकदमै खतरनाक समय हो। त्यो समयमा चाहिँ भनेको छ भूकम्पहरू जानेछ, एउटा राज्यको विरुद्ध अर्को राज्य उठ्नेछ, मानिसहरूले तिमीलाई घृणा गर्नेछ, जाति जातिहरूमा घृणा। तपाईँले मुनि पढ्दै जानुभयो भने थुप्रै कुराहरू त्यहाँ लेखेको छ। तर आज सबै कुरा नहेरेर चाहिँ हामी आज चाहिँ यस्तो कुरालाई हेर्नेछौँ, त्यो विनाशबाट, त्यो आउँदै गरेको डरलाग्दो समयबाट तपाईँहरू म कसरी बाँच्न सक्छौँ, तपाईँ र म चाहिँ त्यो समयबाट चाहिँ कसरी उम्किन सक्छौँ भन्ने कुरालाई चाहिँ हामी हेर्न चाहन्छौँ आज। किनभने तपाईँ र मैले विश्वास गरेको एउटै कुराको लागि हो, त्यो चाहिँ तपाईँ र मैले पाउने अनन्त जीवनको कुरा हो। तपाईँ र मैले पाउने त्यो प्रभुले दिनुहुने त्यो राज्यको लागि, प्रभुले दिनुहुने त्यो एउटा 1000 सालको राज्य छ। प्रकाशको पुस्तकमा हामीले हेऱ्यौँ भने त्यहाँ भनेको छ स्वर्ग र त्यो न्याय हुनुभन्दा पहिला 1000 साल राज्य। हामी संसारमा कति साल बाँच्छौँ हामी मान्छे? 60, 70, 65, ज्यादा बाँच्ने भनेको 80 बाँच्यो भने बहुत बाँच्यौँ हामी वास्तवमा खासमा। तर बाइबलले भन्छ 1000 सालको राज्यमा यीशुसँग राज गर्न पाउँदा त्यो 1000 सालको राज्य कस्तो हुन्छ होला? त्यो राज्यभित्र राज गर्नको लागि तपाईँ र मैले आज संसारको कुराहरू छोडेको अवस्था, संसारको थोकहरू छोडेको हामीले वास्तवमा।
हामीले नगर्नुपर्ने कामहरू हामीले छोडेको हो। यो समयलाई तपाईँ र मैले के गर्नुपर्छ? अब यो समय चाहिँ तपाईँ र म येशू ख्रीष्टलाई हेरेर बस्ने समय हो। वचनले हामीलाई भन्छ। धेरै मान्छेहरू चाहिँ आज संसारबाट चाहिँ के गरेको छ भन्दा चाहिँ मान्छेहरू जुवा खेलेर पैसा कमाएर घरबार होइन, जग्गा जमिन मान्छेले त क्याबहरू किन्ने गर्ने अनि कतिले चाहिँ नाश गर्ने कुराहरू पनि गरेको छ। तर त्योभन्दा पनि सबैभन्दा बहुमूल्य कुरा भनेको चाहिँ तपाईँ र मेरो आत्मा हो। पैसा धन सम्पत्ति भनेको आउँछ जान्छ, संसारमा खाना र बस्नको लागि मात्रै हो। मान्छेले मरेर जाँदाखेरि केही पनि लगेर जाँदैन। तर बाइबलले हामीलाई एउटा कुरा के भन्छ भन्दा चाहिँ तपाईँले मसँग प्रकाश 21:8 पदलाई पढ्नुहोस्। जो काम गर्नेहरू चाहिँ दोस्रो मृत्यु हुन्छ भनेको छ। तिनीहरूको चाहिँ तिनीहरू चाहिँ पहिलो मरे पनि फेरि दोस्रो पनि मर्छ उनीहरू। तपाईँले मसँग पढिदिनुहोस् 21:8।
तर डरपोकहरू, अविश्वासीहरू, घिनलाग्दा भएकाहरू, हत्याराहरू, व्यभिचारीहरू, जादुगरहरू, मूर्तिपूजकहरू र झुटा बोल्नेहरू सबैको हिस्सा आगो र गन्धक दन्कने कुण्डमा हुनेछ। यो दोस्रो मृत्यु हो। आमेन।
अब यहाँनिर हेर्नु, यो उपायबाट बाँच्नको लागि चाहिँ यो घिनलाग्दो कामहरू हाम्रो जीवनबाट चाहिँ के गर्नु पर्यो? दिनदिनै हामीले के गर्दै गर्नुपर्छ? त्यो कामहरूबाट चाहिँ बाँच्नुपर्छ। वास्तवमा सबैभन्दा पहिला चाहिँ हामीले बार बार सोद्धाखेरि तपाईँ र मैले सबैभन्दा ठुलो पाप के हो भन्यो भने के भन्छौँ हामीले? तपाईँ र मलाई के लाग्छ सबैभन्दा ठुलो पाप के हो भन्यो भने? तपाईँको नजरमा, सबैको नजरमा आफ्नो आफ्नै नजरमा एउटा एउटा पाप होला होइन ठुलो। तर बाइबलले भन्छ सबैभन्दा ठुलो पाप चाहिँ डराउनेहरू हो। डराउनु पाप चाहिँ बाइबल सबैभन्दा पहिलोपल्ट लेखेको चाहिँ डराउनेहरू। कोसँग डराउनेहरू? प्रभुको राज्यको काम गर्न डराउनेहरू, प्रभुको सेवा गर्नु डराउनेहरू, म क्रिस्चियन हो भन्नु डराउनेहरू, म प्रभुको हो भनेर डराउनेहरू। अनि बाइबलमा छ थुप्रै यो जति पनि प्रकाश 21:8 लेखेका कुराहरू गर्ने व्यक्तिहरू छ, तिनीहरू चाहिँ परमेश्वरको राज्यभित्र बस्न सक्दैन। किनभने तिनीहरू चाहिँ आगो र गन्धकले जलिरहेको के गर्न जानेछ अरे? झिलभित्र जानेछ अरे। त्यो चाहिँ दोस्रो मृत्यु हो भन्छ। यो चाहिँ डराएको होइन तपाईँहरूलाई, फेरि डराएको होइन, डराएर तपाईँहरू चर्चमा आउनुहोस् क्रिस्चियन होस् भनेको होइन। तर तपाईँ र ममा पछि हुने कुरा बाइबलले हामीलाई जो बताएको त्यो कुरा तपाईँलाई बताउन खोजेको। तर धेरै मान्छेहरूले भन्ने गर्छ यीशुमा विश्वास गर्ने मान्छेहरू नरक जान्छ भन्ने बाइबलको कुरा चाहिँ म मान्दिनँ भनेर भन्छ कतिले। यीशुमा विश्वास नगर्नेहरू नरक जान्छ भने नरक देखेको छैन नि त कसले पनि, होइन? देख्नु भएको छ तपाईँहरूले? देखेको छैन। कसैले देखेको छैन। तर यीशुलाई पनि हामीले देखेको छैनौँ, स्वर्ग पनि हामीले देखेको छैनौँ। तर हामी बाइबलले भन्छ तपाईँहरू भुलमा नपर्नुहोस्, पछि पस्ताएर हुँदैन भनेर भनेको छ। समय छ भन्दा नै हामी संसारको कुराहरूमा भुलेर जानु हुँदैन। एउटा गीतले यसरी भन्छ, समय छ भन्दै पुरानो चालमा संसारमा फेरि नफर्क, समय छ भन्दै पुरानो चालमा संसारमा फेरि नफर्क, दोधारो नभई पश्चातापी हो नत्र आगमनमा छोडिनेछौ भनेर गीत छ क्या। नत्र भने प्रभु आउँदाखेरि हामी छोडिन्छौँ, दोधारो हुनु हुँदैन हामी त्यो समयमा। किनभने वचनले हामीलाई भन्छ परमेश्वरको वचन सत्य छ, परमेश्वरको वचनमा चाहिँ के छ? जीवन छ। परमेश्वरको वचनमा अनन्त जीवन छ। परमेश्वरको वचनमा चाहिँ तपाईँ र मलाई परमेश्वरले येशूले लान सक्ने एउटा ठुलो परमेश्वरको शक्ति र सामर्थ्य छ त्यसमा वचनमा। त्यसले गर्दाखेरि वचनले हामीलाई भन्छ, हामी त्यस कारणले गर्दाखेरि समय हुँदैन तपाईँ र मैले के गर्नुपर्छ? पश्चाताउनुपर्छ। तपाईँ र म समय हुँदा नै प्रभुलाई पश्चाताप गरेर जीवनमा अगाडि बढिहाल्नुपर्छ। किनभने भोलि समय छैन भनेदेखि तपाईँ र म संसारमै फर्केर संसारकै कुरा गरिरहन्छौँ भनेदेखि एक दिन आकाशमा प्रभु आउनुहुन्छ अरे, आँखाको एक निमेषमा भन्नुभएको छ। त्यो समय प्रभु आउँदाखेरि तपाईँ र म छोडियो भने के हुन्छ? चर्चमै वचन सुन्दा सुन्दै यति बेला प्रभु आयो भने जानेहरू गयो, छोडिने यहाँ छोड्यो भने के हुन्छ? सोच्नुहोस् त त्यो समयमा। त्यस कारणले गर्दाखेरि तपाईँ र मैले चाहिँ त्यो दिनबाट बाँच्नको लागि चाहिँ अब तपाईँ र मैले चाहिँ गर्नुपर्ने कुरा भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ आज नै परमेश्वरको वचनलाई चाहिँ गम्भीर भएर विचार गर्नुपर्ने आवश्यकता छ। परमेश्वरको वचनलाई चाहिँ गम्भीरसँग लिन आवश्यकता छ, किनभने नरकबाट बाँच्ने उपायको निर्णय चाहिँ तपाईँ र मैले गर्नुपर्छ, कसरी बाँच्ने हो भनेर। किनभने वचनले हामीलाई यूहन्ना 14:6 पदले भन्छ, बाटो सत्य र जीवन म नै हुँ, म बाहेक अरू कोहीद्वारा पनि प्रभु पिता कहाँ के गर्नु सक्दैन, पुग्न सक्दैन। चाहे संसारको कुनै पनि धर्म होस्, संसारको कुनै पनि भगवान होस्, जति नै ठुलो कुरा गरे तापनि, जति नै सक्दो विश्वास गरे तापनि येशू बाहेक अरू कसैले पनि जीवनमा लान सक्दैन। येशू बाहेक कसैले पनि एउटा के भन्छ परमेश्वरको राज्यभित्र लान सक्दैन। जब आदम र हवाले पाप गर्यो, तपाईँले बाइबलमा हेर्नुभयो भने परमेश्वरलाई खाँद बनाउनु भयो भन्ने छ। अनि त्यहाँ चाहिँ एउटा ठुलो ठुलो कुरूपहरू राख्यो भने चाहिँ उत्पत्तिमा तपाईँले पढ्नुहोस्, ठुलो ठुलो कुरूपहरू भनेको चाहिँ त्यो डरलाग्दो हुन्छ, अनुहार पनि डरलाग्दो, दुईवटा पखेटा भएको होइन, त्यो करूबको तपाईँले फोटो हेर्नु भएको छैन होला। अनि बिचमा चाहिँ ठुलो खाँद छ, त्यो खाँद पार परेर चाहिँ परमेश्वरको त्यो स्वर्गभित्र कोही पनि जान सक्दैन। परमेश्वरले त्यति साह्रो बन्दोबस्त गर्नुभएको छ। तर येशू ख्रीष्ट जब तपाईँ र मेरो लागि मर्नुभयो, अनि त्यहाँ लेखिएको छ, वचनमा यसरी भन्छ, येशू ख्रीष्टको त्यो क्रुस चाहिँ के भएको छ अरे, अब त्यो खाँदमा चाहिँ, जुन चाहिँ खाँद भनेको चाहिँ खाली जग्गामा चाहिँ एउटा पुलको रूप, एउटा ब्रिज भएर त्यो क्रुस चाहिँ त्यहाँ राखिएको छ। अनि हामी त्यो क्रुसमाथिबाट जो पनि हिँडेर जान्छ परमेश्वरको राज्यभित्र पस्न सक्छ भनेर भनेको छ। यस कारणले गर्दाखेरि हामीले येशूलाई नै हामीले मान्नुपर्छ। येशू मात्रै हाम्रो बाटो हुनुहुन्छ, येशू मात्रै हाम्रो सत्य हुनुहुन्छ, येशू मात्रै हाम्रो जीवन हुनुहुन्छ। उहाँबाट चाहिँ कोही पनि परमेश्वरको राज्यभित्र पस्न सक्दैन भनेर हामीले कति मान्छेले भन्छ, मान्छे मरेपछि त 84 जुनी काट्नुपर्छ अरे होइन, अनि कुकुर आउँछ, सबैभन्दा लास्टमा चाहिँ कुकुर हुन्छ अरे मान्छे, अनि कुकुर मऱ्यो भने चाहिँ मान्छे जन्मिन्छ अरे भन्थ्यो होइन। हामीले सानोबाट सुनेको नि, तपाईँले कहानी सुन्नु भएको छ होला नि। एकदिन हाम्रो मामाको नानी जन्मेको थियो, अनि हाम्रो टाइगर भन्ने कुकुर थियो घरमा, को टाइगर मऱ्यो। 3 दिन बादमा हाम्रो माइजूको नानी जन्म्यो, अनि हामीले भन्थ्यो हाम्रो टाइगरै जन्मेको थियो भन्थ्यो हाम्रो माइजूको छोरालाई बिचरा। त्यो मान्छेहरूले हामीलाई भ्रममा राखेको छ वास्तवमा। 84 जुनी पार गर्नुपर्छ अरे, कति हो कति जुनी अरे होइन। अनि त्यो पछि मात्रै चाहिँ मान्छेले चाहिँ के गर्छ अरे, जीवनमा आउनु सक्छ अरे फेरि घुमेर भनेर भनेको छ। संसारको मान्छेले भनेको, तर बाइबलमा लेखेको छ हिब्रू 9:27 के भन्छ हेर्नुहोस् त। संसारको र हाम्रो परमेश्वरको वचनमा कति फरक छ त।
जसरी मानिसको निम्ति एक पटक मर्नु निश्चित छ र त्यसपछि इन्साफ।
मानिस एकैपल्ट मर्छ, घरिघरि जन्मिँदैन पनि, घरिघरि मर्दैन पनि हो, एकैपल्ट मर्छ, त्यसपछि चाहिँ मान्छेको के हुन्छ अरे, न्याय हुन्छ भनेर भनेको छ। त्यो ठुलो कुरा हो, सबैभन्दा ठुलो कुरा। तपाईँले बाइबलमा बाइबल हेर्नुहुन्छ र हनोक होइन, हनोक एलिया गए स्वर्ग भनेर हामी गीत पनि गाउँछौँ। हनोक चाहिँ प्रभुसँग हिँड्दा हिँड्दा 300 सालसम्म प्रभुसँग हिँड्यो। किन हिँड्यो थाहा छ तपाईँलाई? ऊ 67 इयर्सको हुँदाखेरि चाहिँ उसको छोरा जन्मेको थियो मतुसेल भनेर। त्यो मतुसेल भनेको चाहिँ प्रभुले भन्नुभयो, त्यो मतुसेलको अर्थ चाहिँ न्याय हो। अनि त्यो के भन्छ, हनोकलाई थाहा थिएन 67 पुग्ने पनि परमेश्वरको न्याय पनि हुन्छ एक दिन भन्ने कुरा उसले बुझेको थिएन। जब मतुसेल उसको छोरा जन्मियो, तपाईँले बाइबललाई पढ्नुभयो भने पाउनुहुन्छ त्यहाँनिर, तपाईँले त्यहाँ 6 अध्याय 7 अध्याय पढ्नुभयो भने त्यहाँ उत्पत्तिको पुस्तकमा पाउनुहुन्छ। मतुसेल जब ऊ जन्मियो, मतुसेलको चाहिँ न्याय हो भनेर परमेश्वरले जब उसलाई बताउनु भयो, अनि संसार मेरो न्याय पनि हुन्छ पछि भनेर जब उसले थाहा पाएपछि चाहिँ 67 इयर्सबाट चाहिँ ऊ परमेश्वरसँग हिँड्न थालेको हो न। 300 सालसम्म प्रभु सँगसँगै सँगसँगै हिँड्यो, एक दिन पनि प्रभुलाई छोडेन। अनि प्रभुले उसलाई के गरेर लानुभयो, सिधै स्वर्ग लिएर जानुभयो भनेर भनेको छ। तपाईँ र मैले यदि परमेश्वरको न्याय हुन्छ भनेर थाहा पाएनौँ भने चाहिँ तपाईँ र म पनि बदलिनु सक्दैनौँ। प्रभुले तपाईँ र मलाई चाहिँ पापको दण्ड दिनुहुन्छ भनेर थाहा पाएन भने पाप गर्न छोड्दैन मान्छेले। अनि पाप के हो भनेर हामीले बुझेनौँ भने त्यो पाप पनि बारम्बार हामी गरिरहन्छौँ वास्तवमा। त्यसले गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा छ, अनि पापीलाई दण्ड दिनै पर्छ, किनकि परमेश्वर पवित्र धर्मी हुनुहुन्छ। अनि बाइबलमा कसरी पनि लेखेको छ, सास भएको हरेक मानिस जतिले पनि सास पाएको छ एक दिन के गर्नुपर्छ? मर्नै पर्छ। किनभने परमेश्वरको विरुद्धमा पाप गरेको कारणले गर्दाखेरि ऊ मर्नै पर्छ भनेर भनेको छ। अनि एकपल्ट मर्नै पर्छ र एक उसको न्याय पनि हुनैपर्छ। बाइबलले हामीलाई यसरी भनेको छ। तपाईँले मसँग पढ्नुहोस् त एकपल्ट फेरि रोमी 1:4, एकजनाले प्रेरितको 17:31 पनि पढ्नुहोस्। एकजनाले रोमी 1:4, एकजनाले प्रेरित 17:31।
येशू ख्रीष्ट हाम्रा प्रभु मरेकाहरूबाट पुनरुत्थान हुनुभएर पवित्रताको आत्मा अनुसार शक्तिमा परमेश्वरका पुत्र ठहरिनुभयो।
प्रेरित 17:31।
किनकि उहाँले एक दिन तोकी दिनुभएको छ, जुन दिन उहाँले आफूले नियुक्त गर्नुभएका एकजना व्यक्तिद्वारा धार्मिकतामा संसारको इन्साफ गर्नुहुनेछ।
आमेन। उहाँ येशू ख्रीष्ट हुनुहुन्छ जसले तपाईँ र मेरो पापको लागि चाहिँ क्रुसमा मर्नुभयो। अनि तपाईँ र मलाई चाहिँ उहाँको पुत्र भएर चाहिँ तपाईँ र मलाई चाहिँ के भन्नुभयो? मृत्युबाट जीवन दिन आउनुभयो। तर त्यही परमेश्वरले चाहिँ, त्यही येशू ख्रीष्टले चाहिँ भन्नुभएको छ, एक दिन चाहिँ म तिमीहरूको के गर्नेछु? न्याय पनि गर्नेछु भन्नुभएको छ। त्यो कुरालाई बिर्सिनु हुँदैन। प्रभु पापीलाई क्षमा गर्न आउनुभयो, पापलाई क्षमा गर्न आउनुभयो। प्रभुले तपाईँ र मलाई पापको सबै कुरो क्षमा गर्नुहुन्छ, तर पश्चाताप नगर्नेको लागि चाहिँ प्रभुले भन्नुहुन्छ त्यसलाई न्याय पनि छ भोलि फेरि। त्यो न्याय चाहिँ बिर्सिनु हुँदैन है। आज मैले तपाईँलाई भनेको कुरा यो हो, जीवन छ तर न्याय पनि छ। त्यो न्यायमा नपर्नको लागि आज तपाईँ र मैले यहाँ भन्दै गरेको, तपाईँ र म चर्चमा आउनको मुख्य उद्देश्य, तपाईँ र म चर्चमा आउनै पर्छ भनेको, तपाईँ र म चाहिँ ख्रीष्टलाई पछ्याउनै पर्छ, संसारको कुरालाई त्याग्नै पर्छ। अनि हामी संसारले गरेको कुराहरू किन गर्दैन भन्दाखेरि चाहिँ त्यही न्यायमा नपर्नको लागि, वास्तवमा त्यो विनाशबाट बाँच्नको लागि वास्तवमा। किनभने त्यो न्यायमा उनीहरू मात्रै पर्दैनन् जसले चाहिँ येशू ख्रीष्टलाई के गरेको छ? विश्वास गरेको छ। किनभने वचनले त एउटै कुरा भन्यो, विश्वास गर्नेले के गर्छ? के गर्छ विश्वास गर्नेले? उद्धार पाउँछ। त्यो त भन्नुहोस् न हौ, विश्वास गर्नेले के हुन्छ अरे? सबैले भन्नुहोस्, विश्वास गर्नेले उद्धार पाउँछ। त्यति नै हो ठुलो कुरा। त्यो विश्वासलाई बनाएर राख्नको लागि पो त दिनदिनै दिनदिनै हामीले मेहनत गर्नुपर्छ त, होइन? विश्वास गर्दा सजिलो छ नि, येशूलाई म मेरो मुक्तिदाता भनेर विश्वास गर्छु, सक्यो नि, मैले उद्धार पाएँ। तर उद्धारलाई बचाएर राख्नु चाहिँ गाह्रो छ। उद्धारलाई आफूसँग टाँसेर राख्नु पऱ्यो नि त, त्यो उद्धारलाई छोड्नु हुँदैन हामीले। त्यो कुरा चाहिँ तपाईँ र मेरो जीवनबाट निक्लेर गयो भनेदेखि चाहिँ न्यायमा पर्छौँ हामी। परमेश्वरको त्यो भयोग्य न्यायबाट उम्कनको लागि चाहिँ सबैभन्दा पहिलो काम गर्नुपर्ने चाहिँ आफूले गरेको पापहरूबाट पश्चाताप गर्नुपर्छ। पहिलो काम तपाईँ र मैले चाहिँ अनि त्यहाँ त्यसपछि चाहिँ सत्य, दोस्रो कुरा चाहिँ सत्य परमेश्वर कहाँ के गर्नु पर्यो? फर्केर आउनुपर्छ। यीशुले भन्नुभएको छ, यूहन्ना 5:24 पदमा पढ्नुहोस्, के भन्नुभयो?
साँच्चै म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन सुन्छ र मलाई पठाउनु हुनेमाथि विश्वास गर्छ, त्यससित अनन्त जीवन छ। त्यो न्यायमा आउँदैन, तर मृत्युदेखि त्यसले जीवनमा प्रवेश गरेको छ।
आमेन। कति ठुलो प्रतिज्ञा प्रभुको हामीसँग, हामीलाई प्रभुले यति ठुलो प्रतिज्ञा दिनुभएको छ। परमेश्वरले यसरी भन्नुभयो, हरेक वचनमा तपाईँले हेर्नुभयो भने साँचो साँचो भनेर लेखेको छैन बाइबलमा। परमेश्वरले वचन लेख्नु भएको छ, तर 2 या 3 जग्गामा मात्रै प्रभुले भन्नुभयो म तिमीहरूलाई साँचो साँचो भन्छु। कि त अरू त झुटो छ त भन्ने हुन्छ फेरि, है होइन? 3-4 जग्गा मात्रै प्रभुले भन्नुभयो नि त, साँचो साँचो म तिमीहरूलाई भन्छु भनेर भन्नुभयो। अनि 2-4 जग्गामा अरू चाहिँ के झुटो छ त भन्ने हुन्छ, तर होइन। तर यो भन्नुको मतलब चाहिँ के हो? यो चाहिँ साँच्चै नै हो तिमीहरूको लागि। यो चाहिँ तिमीहरूको लागि चाहिँ मैले दिने एउटा शक्तिशाली के हो, प्रतिज्ञा हो भनेर प्रभुले भन्नु खोज्नुभएको। साँचो साँचो म तिमीहरूलाई भन्दछु, जसले मेरो वचन सुन्छ र मलाई पठाउनु हुने माथि विश्वास गर्छ उसँग चाहिँ के छ अरे? अनन्त जीवन छ। अनि त्यसको त्यति मात्रै होइन, ऊ चाहिँ न्यायमा पर्ने छैन, तर मृत्युबाट चाहिँ के भएको छ अरे? जीवनमा सरिसकेको छ। अलिकति मात्रै छ। जीवनमा सर्नलाई धेरै टाढो जानु पर्दैन रहेछ। जीवनमा आउनुको लागि धेरै टाढो सर्नु पर्दैन। प्रभुले भन्नु अलिकति सर्नु खाँचो छ खालि तपाईँलाई मलाई। पुरा रूपमा ए यस्तो गर्नुपर्छ भन्ने केही पनि छैन त। रीतिरिवाज छैन बाइबलमा, विधि विधान छैन बाइबलमा, त्यस्तो विधि विधान छैन। होम पोल्नु पर्यो होइन, लो अब मान्छेलाई केही गर्यो भने लो अब घरमा त एउटा पूजा लाउनुपर्छ, होम पोल्नुपर्छ भन्यो भने कति थरीको सामान चाहिन्छ। बाइबलमा चाहिँदैन त्यो सबै कुराहरू। प्रभुले भन्नुभयो तिमी मृत्युमा छौ, के गर खालि अलिकति यता सर, यहाँ चाहिँ जीवन छ। यतिले प्रभुले चाहनु भएको। तपाईँ र मलाई यति सर्नु पनि गाह्रो भएको छ आज। विनाशबाट बाँच्नको लागि यति नै हो सर्ने भनेको। जीवन यहाँ छ, तपाईँको जीवन टाढो छैन, खोज्नु पर्दैन। रोमी 10 अध्यायको 8 पदले भन्छ, के भन्छ? परमेश्वरको वचन खोलापारी छैन, कसले खोजेर ल्याउने भनेर छैन। तिम्रो वचन, परमेश्वरको वचन तिम्रो कहाँ छ अरे? मुखमै छ, तिम्रो मुखमै छ भनेको छ। तर बोल्नु मात्रै खाँचो छ। प्रभुले मलाई उद्धार गर्छ भन्नु मात्रै खाँचो छ। प्रभु म तपाईँ मेरो लागि मर्नुभयो, मलाई जीवन दिनुभयो, यति नै खाँचो छ प्रभुले भन्नुभएको। सर्नु पऱ्यो तपाईँलाई म जीवनमा सर्नको लागि चाहिँ तपाईँ र मैले एक कदम बढाउनुपर्छ। त्यो कदम तपाईँ र मेरो आजसम्म निक्लेको छैन। परमेश्वरले प्रेम हुनुहुन्छ, बाइबलले भन्छ बार बार होइन। यूहन्ना, पहिलो यूहन्नामा हामीले पढ्यो भने त बारम्बार लेखेको छ परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ, परमेश्वर प्रेम हुनुहुन्छ, परमेश्वर प्रेम हुनुहुन्छ। त भने परमेश्वर नरक किन बनाउनु भयो भनेर प्रश्न आउँदैन? परमेश्वरले सबैलाई प्रेम गर्नुहुन्छ भने परमेश्वरले नरक किन बनाउनु भयो भनेर तपाईँलाई प्रश्न आउँदैन? सबैलाई बचाउनु नि त होइन। हृदय परिवर्तन गराउने पनि परमेश्वर हुनुहुन्छ हो कि होइन भन्नुहोस् त? मान्छेको हृदय कठोर पार्ने पनि परमेश्वर हुनुहुन्छ अरे। फिरौन राजालाई कठोर बनाएर इजरायलीहरूलाई जानलाई रोक्यो, नम्र बनाउनु सक्नुहुन्थ्यो? सक्नुहुन्थेन? किन परमेश्वरले यस्तो गर्नुभएको छ त? प्रश्न आउँदैन तपाईँलाई? नरक किन बनाउनु भयो त परमेश्वरले? सबैको मन परिवर्तन गराइदिए त भइहाल्ने थियो। तर परमेश्वरले एउटा कुरालाई मान्नुहुन्न, कहिले पनि मान्नुहुन्न। त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ उहाँले खराब कुरालाई घृणा गर्नुहुन्छ। अघि नै हामीले बाइबलमा पढ्यौँ नि, डरलाग्दो कुरा छ त्यो चाहिँ 21मा हामीले जो पढेको वचन, परमेश्वरले त्यो कुरालाई घृणा गर्नुहुन्छ। किन परमेश्वर असल हुनुहुन्छ, परमेश्वर पवित्र हुनुहुन्छ। बार बार प्रभुले भन्नुभयो म पवित्र छु र तिमीहरू पनि के गर्नु? पवित्र हो। बार बार भन्नुभयो प्रभुले, म पवित्र छु र तिमीहरू पनि के हो? पवित्र हो, पवित्र हो, पवित्र हो भनेर। र हामी नसकौँला पवित्र हुनलाई। कोही पनि शुद्ध छैन। बाइबलले भन्छ, हामी कोही पहिलो कोरिन्थीको हामीले बाइबलमा पढ्यो भने त्यसरी लेखेको छ 6 अध्यायमा, कोही पनि के छैन? धर्मी छैन, अह एउटै पनि छैन भनेको छ। बुझ्नुहुन्छ त्यस्तो भनेको? एउटै पनि छैन संसारमा धर्मी मान्छे भने को पवित्र हुन सक्छ? तपाईँले म सोध्छु होला होइन, नुहाइधुवाइ गरेर आयौँ, सफा भएर आएको छ त होइन, चर्च हो नि त सन्डे, नुहाउँछौँ धुन्छौँ, सबै नयाँ लुगा सफा लुगा लगाएर हामी चर्चमा आउँछौँ। पवित्र हो? बाहिरको सफा हो। पवित्र भनेको हृदयमा राख्नु पर्यो। कसैको लागि द्वेष हुनु भएन, कसैको लागि घमण्ड आउनु भएन, कसैको लागि कपट हुनु भएन, कसैको लागि पनि यहाँनिर ईर्ष्या हुनु भएन, कसैलाई रिस र डाहा हुनु भएन। दिनदिनै कोसिस गर्नुपर्छ हामी पवित्रता हुनको लागि। एउटा एउटा चिज जहिले दिनदिनै हामीले के गर्दै जानु पर्यो? कम्ती गर्दै जानुपर्छ। रिस उठ्छ, रिसलाई कम्ती गर्नु। डाहा आउँछ, डाहालाई छोडिदिनुहोस्, डाहा गर्नलाई। ईर्ष्या आउँछ, ईर्ष्या गर्न छोड्नुहोस्। कपट आउँछ, दुई दिनको जीवन हो, खुसीले जिउन। कति दिन मान्छे बाँच्छ हौ? कति दिन बाँच्नुहुन्छ? जीवन छोटो छ। यो छोटो जीवनमा दुई दिनमा हामी किन मान्छेसँग होइन दुनियाँभरको लडेर हिँड्ने? आनन्दले हाँस्दै हेर्नु न सबैले, खुसीले हेरौँ न। मान्छेको जीवनको भरोसा छैन, भोलि के हुन्छ कसले जानेको छ। त्यस कारणले गर्दाखेरि वचनले हामीलाई बारम्बार भन्छ, परमेश्वर प्रेम हुनुहुन्छ भने नरक जस्तो डरलाग्दो ठाउँ किन बनाउनु भयो? मलाई बारम्बार प्रश्न आउँछ, त्यो बल्दै गरेको आगो किन बनाउनु भयो होला?
अरूमा पनि त राख्दैन, पक्लक्कै मारेर फारफुर सकि त हाल्दैन, ढुक्कै त हुन्थ्यो होइन। मरेपछि त के हो के हो नि होइन, सकि त हालेको थियो। तर दिनरात जल्नलाई त्यो नरक किन बनाउनु भयो होला भनेर मलाई पनि बारम्बार प्रश्न आउँछ। र वास्तवमा नरक चाहिँ वास्तव मान्छेको लागि थिएन। पढ्नुहोस् त यशैया 14:14 वास्तवमा खालि नरक बनाएको मान्छेको लागि होइन त्यो।
म बादलको टुप्पाभन्दा माथि उक्लनेछु, म आफूलाई सर्वोच्च परमेश्वर जत्तिकै बनाउनेछु।
पढ्नुहोस्, अझै मुनि पढ्नुहोस्,
तर ती चिहानसम्म खाडलको तल्लो गहिराइसम्मै होच्याइस्।
अझै पढ्नुहोस्।
तँलाई देख्नेहरूले तँलाई एकटक लाएर हेर्नेछन् र तेरो भाग्यमाथि ध्यानसित गुनेर भन्नेछन्, पृथ्वीलाई हल्लाउने तथा राज्यहरूलाई थरथरी पार्ने त्यो त्यही मानिस हो जसले संसारलाई मरुभूमि बनायो र त्यसका सहरहरूलाई पराजय गर्यो। कैदीहरूलाई घर जानलाई नदिने के यो त्यही मानिस हो? जाति जातिका सबै राजाहरू प्रत्येक आआफ्नै चिहानमा गौरवमा।
हुन्छ, त्यति नै पढ्नुहोस्, घरमा गएर पढ्नुहोस् तपाईँले यशैया 14 अध्यायमा। यो भनेको चाहिँ एउटा लुसिफरको बारे लेखेको कुरा हो। एउटा स्वर्गदूत थियो, जो स्वर्गदूत चाहिँ परमेश्वरले उसलाई परम प्रधान भनेर एउटा महान औहदा दिएर परमेश्वर राख्नु भएको थियो, जसले परमेश्वर महिमा गर्थ्यो, जसले परमेश्वर प्रशंसा गर्थ्यो। अनि उसले एक दिन मनमा यसरी सोच्यो, म त मेरो सृष्टि, यो सृष्टिकर्ता परमेश्वर भन्दा पनि म त माथि हो नि, म परम प्रधान भन्दा पनि माथि हो, किन मैले प्रशंसा गरेन भने त्यो परमेश्वर पनि केही पनि कामको छैन भनेर उसले मनमा सोच्यो। अनि उसलाई चाहिँ परमेश्वरले के गरिदिनु भयो अरे? फ्याँकिदिनु भयो भनेको छ। वास्तवमा भन्नु खोजेको चाहिँ नरक चाहिँ त्यो तिनीहरूको लागि थियो जसले चाहिँ प्रभुसँग चाहिँ विद्रोह गरेर चाहिँ के भन्छ परमेश्वरले फ्याँकिदिनु भयो र त्यो दण्डको लागि उनीहरूलाई त्यो जग्गा बनाइदिनु भएको। वास्तवमा नरक भनेको चाहिँ त्यो स्वर्गदूतको लागि थियो। उसँग लाखौँ करोडौँ सेनाहरू छ उसँग, त्यो स्वर्गदूतसँग, त्यो स्वर्गदूतहरूको लागि बनाएको दण्ड स्थान वास्तवमा। अनि मान्छेलाई पनि परमेश्वरले जो पनि शैतानको पछाडि लाग्छ, जो पनि चाहिँ सत्य परमेश्वरलाई खोजेर नखोजेर चाहिँ लुसिफरको पछाडि लाग्छ, दियाबलस पनि भन्छ उसको पछाडि लाग्छ, तिनीहरू सबैजना चाहिँ के हुन्छ अरे? तिनीहरू चाहिँ त्यो कसको सन्तान हो तिनीहरू थाहा छ? जस्तै जोखाना हेर्ने, तन्त्र मन्त्र गर्ने, टुनामुना गर्ने, बोक्सी विद्याबाद गर्ने, प्रेत आत्माको कुराहरू गर्ने, झाँक्रीहरू भनौँ, सबैले चाहिँ त्यो अभ्यास गरिरहेको छ आज। त्यो सिकाउने चाहिँ लुसिफरको आत्मा भनेर बाइबलमा भनेको छ। अनि त्यसले गर्दाखेरि चाहिँ मानिसले आफ्नो सृष्टिकर्तालाई पुज्न छोडेर चाहिँ विद्रोही र जो चाहिँ पनि आफ्नो मर्जीले जीवनमा जिउनु खोज्छ, त्यो चाहिँ लुसिफरसँगै त्यो नरकको लागि बनाइएको भनेर बाइबलले भनेको छ। तिनीहरूलाई पनि उनीहरूसँगै नरकमा हालिनेछ भनेर भनेको छ। त्यस कारणले गर्दाखेरि परमेश्वरले हामीलाई जे भन्नुभयो, तपाईँले मसँग फेरि एउटा वचन पढ्नुहोस्, मत्ती 25:41 पद। त्यसपछि परमेश्वरले भन्नुभयो दुईटा हातको बारे भन्नुभयो, देब्रे हात र दाहिने हातपट्टिको मान्छेलाई प्रभुले अलग अलग जग्गामा राख्नुभयो।
त्यसपछि उनले देब्रेपट्टिका मानिसहरूलाई भन्नेछन्, श्रापित मानिस हो, मबाट दूर होऊ र दियाबलस र त्यसको दूतहरूका लागि तयार गरिएको अनन्तको आगोमा जाओ।
अब हेर्नुहोस् त, अनन्त आगो कसको लागि बनाएको रहेछ? दियाबलस, शैतान र त्यसको दूतहरूको लागि बनाइएको रहेछ। तर परमेश्वरले भन्नुभयो देब्रेपट्टि उनीहरू, परमेश्वरले दुईटा कुरा न्याय नपर्नेहरूलाई राइटपट्टि राख्नुभएको छ, दाहिनेपट्टि। अनि जो चाहिँ परमेश्वरको काम गलत काम गरेर परमेश्वरको डरलाग्दो त्यो झुटा काम गर्नेहरूलाई परमेश्वरले देब्रेपट्टि राख्नुहुन्छ। तिनीहरू चाहिँ भन्नुहुन्छ, ए श्रापित हो, मदेखि तिम्रो टाढो हो, अनन्त आगोभित्र तिमीहरू गइहाल। जो चाहिँ को अरे त्यो लुसिफरको आत्मा, जो चाहिँ त्यो तिनीहरूको लागि तयार बनाएको जो नरक छ, तिमीहरू पनि त्यसमै हालिनेछौ भनेर। त्यस कारण त्यो नरकबाट बाँच्नको लागि त्यो दियाबलसलाई हाल्ने त्यो कुण्डबाट बाँच्नको लागि हो तपाईँ र मैले येशूलाई विश्वास गरेको। चङ्गाइभन्दा पनि ठुलो, तपाईँ र मैले निको हुनुभन्दा पनि ठुलो, तपाईँ र मलाई शान्तिभन्दा पनि ठुलो, तपाईँ र मेरो धन सम्पत्तिभन्दा पनि ठुलो त्यो नरकमा पस्नु चाहिँ सबैभन्दा गाह्रो कुरा हो। वास्तवमा नपसेकोले गर्दा हामीलाई लाग्दैन केही पनि। हाम्रो साथीले भन्थ्यो, आ बस्दा बस्दा त्यहाँ पनि आदत हुन्छ भन्थ्यो क्या। आगोमा जल्दै गएर आगोमा पनि एक दुई दिन आदत हुन्छ अरे क्या, मजा आउँछ एक दुई दिनपछि। मान्छेलाई कस्तो कस्तो आदत हुन्छ अरे होइन, नरकमा पनि आदत हुन्छ अरे भनेर भन्थ्यो। वास्तवमा एक दिन पो दुई दिन जल्दा कस्तो हुन्छ होला, जिन्दगीमा आएर आथा भनेर त्यो आवाजलाई सुन्दा सोच्नुहोस् न, अनुभव मात्रै गर्नुहोस् तपाईँले। तपाईँ नरकभित्र जानुभयो, आँखा बन्द गर्नुहोस्, सबैले आँखा बन्द गर्नुहोस् त एकचोटि, सबैले ध्यानसँग आँखा बन्द गर्नुहोस्। तपाईँ नरकमा पस्नुभयो, पस्नुहोस् त ल, आगोभित्र जल्दै गरेर आगोमा पस्नुहोस्, आवाजलाई सुन्नुहोस्, जो चाहिँ एकदमै डरलाग्दो आवाज आउँदैछ त्यो समयमा, चिल्लाउँदैछ मान्छेहरू, पानी पानी भनेर चिल्लाइरहेको छ, आगोले पोलिरहेको छ, जलिरहेको छ, मान्छेहरू भूत जस्तो देखिरहेको छ, कालो डरलाग्दो देखिरहेको छ। तपाईँ पनि तिनीहरूसँग जल्दै हुनुहुन्छ, कस्तो लाग्छ तपाईँलाई? के चाहनुहुन्छ त्यो जग्गामा जानको लागि? होइन नि, धेरै जानुसँग जान लाग्दैन नि। त्यस कारणले गर्दा त्यो जग्गाबाट बाँच्नको लागि, त्यो विनाशबाट बाँच्नको लागि हो तपाईँ र मैले येशू ख्रीष्टलाई पछ्याउनु भनेको चाहिँ हामी मरेपछि जे होला होला भन्ने मान्छेहरूको पछाडि लाग्नु हुँदैन। खाएसार कि लाएसार, मरेपछि लम्पसार भन्ने पछाडि नलाग्नुहोस्। लम्पसार भएको बेला पनि कमसेकम काँध दिने मान्छे त चाहिन्छ होइन? त्यसले गर्दा चारवटा काँध दिने मान्छेलाई त साथमा राख्नुहोस्। र यहाँनिर तपाईँ र मैले परमेश्वरले भन्नुभएको छ यो त्यो, त्यस कारण नरक कुण्डा भनेको चाहिँ अथाह गहिरो स्थान हो, डरलाग्दो पोल्ने जग्गा हो। त्यस कारण त्यो जीवन बाटो, त्यो जग्गाबाट बाँच्नको लागि चाहिँ येशूले एउटा तपाईँ र मेरो लागि चाहिँ के गर्नुभएको हो, ठुलो कुरा परमेश्वरले तपाईँ र मेरो लागि बनाइदिनु भएको हो। त्यस कारण धेरैजनाले भन्छ के मैले पाप गरेको छु र, मरेपछि त स्वर्ग पुगिहाल्छु नि, के छ र भन्छ होइन? मरेपछि त स्वर्ग गइहालिन्छ नि, के छ र, अलिकति धर्म त गरेको छु होला भन्ने पनि सोच्छ नि मान्छेले होइन? एउटा दन्ते कथा त नभन्नु भन्छ होइन, तर पनि उदाहरणको लागि चाहिँ एउटा मान्छेले साह्रै पाप गर्थ्यो अरे, दिन रात पाप गरेको गरेकै गरेको गरेकै गरेकै गरेकै। अनि एउटा चाहिँ धर्मी अरे, साह्रै धर्मी मान्छे, उसको चाहिँ नि दुईजनै मरेछ अरे। अनि एउटा त्यो पाप गर्ने मान्छेले चाहिँ एक दिन दुध घोप्टेछ अरे क्या, दुध बेच्ने मान्छे पानी थपेर जहिले पनि दुध घोप्टिँदा चाहिँ यो चाहिँ भगवान्को नाम भनेको रहेछ अरे उसले। अनि दुईजनै मरेर माथि गएछ अरे। न्याय गर्ने बेलामा प्रश्न गरेछ अरे एउटालाई, तिमीले त जिन्दगीभर जीवनभरि नै तिमीले धर्म गरेको रहेछौ, एउटै पाप रहेछ तिम्रो। अनि अर्कोलाई चाहिँ तिमीले त जिन्दगीभरि पाप के गरेछौ, पापै पाप गरेछौ, एउटै धर्म रहेछ, त्यो दुध घोप्ने बेलामा चाहिँ तिमीलाई यो चाहिँ भगवान्लाई भनेको रहेछौ र तिम्रो एउटा धर्म रहेछ, त तिमी के गर्छौ त? उसो भए एउटा पापको पहिला दण्ड भोग्छौ कि तिमी पहिला स्वर्गको दण्ड, स्वर्गको के भन्छ आनन्दलाई पाएर बादमा एउटा दुःख भोग्छौ भनेर भने अरे। अनि अर्कोलाई चाहिँ भने अरे, तिमीले पनि के गर्छौ, पहिला नरकमा गएर आउँछौ कि एउटा धर्मको लागि पहिला तिमी स्वर्गमा बस्छौ भनेर। म त एउटै त रहेछ मेरो धर्म, आनन्द लिइहाल्छु म स्वर्गको भनेर चाहिँ स्वर्गमा बसेछ अरे। अर्कोले चाहिँ भनेछ अरे, होइन मेरो त एउटै दण्ड रहेछ, त्यो दण्डको चाहिँ म भागीदार भइहाल्छु, अनि चाहिँ आएर चाहिँ म तपाईँ स्वर्गमा आनन्दले बस्छु भनेछ अरे। अनि दुईजनै एउटालाई स्वर्ग पठाइदियो, एउटालाई नर्क पठाइदिएछ अरे। अनि दुईजनाको दण्ड सकेर फेरि बोलाउँदाखेरि त स्वर्ग बस्नेले त सबै पाप गर्नु छोडेर त राम्रो राम्रो कुरा सिकेछ अरे क्या उसले त, अनि स्वर्गमै बस्न मन लाग्यो उसलाई। अनि अर्कोले चाहिँ नरकमा गएर त पापै पाप गरेछ अरे, झन् डन्डै पुरा नराम्रो कुरा मात्रै गर्नु सिकेछ अरे उसले त। अनि दुईजनालाई फेरि माथि ल्याउँदाखेरि त तौलिँदाखेरि त त्यो मान्छे त पाप रहित भएछ अरे क्या, मान्छे स्वर्गमा हुने मान्छे चाहिँ। अनि अर्को चाहिँ उसले भने अरे होइन अब यसलाई त जिन्दगीभर दण्डाइ तलै राख्नु पर्यो, किनभने त झन् गल्ती गर्दै आयो।
अब मैले आज तपाईँलाई यो भन्नु खोजेको कुरा के भन्दा चाहिँ, तपाईँ र मेरो पाप ठुलो र सानो र कति गर्यो भन्ने होइन, कति तपाईँले धर्म गर्नुभयो र कति पाप गर्यो भन्ने कुरा होइन। धर्म र पाप भनेको अलग अलग कुरा हो। तपाईँले कति पश्चाताप गर्नुभयो जीवनमा, तपाईँले कतिपल्ट प्रभुलाई पश्चाताप गर्नुभयो, कति तपाईँले धर्म गर्ने कुरामा अगाडि बढ्नुभयो, त्यो कुरा मुख्य छ। नरक र स्वर्गमा के फरक छ थाहा छ तपाईँलाई? नरकका मान्छेहरूमा र स्वर्गका मान्छेहरूमा दुईवटा फरक छ अरे। परमेश्वरले 10जना मान्छेलाई स्वर्गमा लगेर अरे, 10जनालाई चाहिँ नरकमा लगेर गएछ। अनि हात बाँधिदियो अरे, दुई दुईजनालाई हात बाँधेर राखेछ, 10 10जना दुई दुईजनालाई हात बाँधिदिएर राखिदियो अरे। अनि खाना सबैलाई टेबलमा राखिदिएछ। नरकमा पनि 10जना त्यसै गरेको छ, स्वर्गमा पनि 10जना त्यसै गरेको छ, ल खाना खाऊ। अनि नरकमा त के गर्छ अरे, खाना कोही छोरामा हात बाँधेको त खानु सक्दैन, यस्तो छ दुईजनाको। अनि यताबाट तान्छ अरे, खानु सक्दैन, उताबाट तान्छ, सबै घोप्टेछ अरे नरकमा त भात। अनि नरकमा त यस्तो गर्छ, स्वर्गमा के गर्दैछ भनेर आएको त दुईपट्टि बसेको छैन अरे, बिचमा खाना छ, एउटा हातले टिपेर अर्कोलाई खुवाउँदो रहेछ अरे, अर्कोले पनि अर्को हातले टिपेर यता खुवाउँदो रहेछ अरे। अन्त भन्नु खोजेको चाहिँ आनन्दले उनीहरू खाना खाइरहेको रहेछ अरे, अनि दुईजनाकै पेट भऱ्यो त्यहाँनिर। तपाईँ र मेरो जीवनमा हुनुपर्ने कुरा भनेको चाहिँ यस्तो, जति नै कठिन आयो भने पनि, जति नै समस्या आए पनि, जति नै तपाईँ र मेरो जीवनमा निराशा बनाए तापनि एक दुसराको हातलाई कहिले पनि नछोड्नु। किनभने बाँधेको बेलामा खाना खुवाउने कसैको हात चाहिन्छ, कसैको हात चाहिन्छ। नसोच्नुहोस् ए मान्छे जे पनि भइहाल्छ, होइन। तपाईँ र मलाई सहारा चाहिन्छ, तपाईँ र मलाई कोही न कोही चाहिन्छ। तपाईँ र मेरो हात बाँधेको बेलामा खाना खुवाउने मान्छे चाहिन्छ। त्यस कारणले गर्दाखेरि तपाईँ र म स्वर्गको कुराहरूलाई हेर्नुपर्छ। स्वर्गको कुराहरूले चाहिँ तपाईँ र मलाई चाहिँ राम्रो कुराहरू देखाउँछ। त्यसले गर्दाखेरि वचनले तपाईँ र मलाई भन्छ, यदि हामी परमेश्वरको वचनमा यदि येशू ख्रीष्टलाई विश्वास नगर्ने भने नि एकजना पनि स्वर्ग जाँदैन थियो। तपाईँले मसँग पढ्नुहोस् त, याकूब 2:10 पदलाई पढ्नुहोस्, याकूब 2:10 पढ्नुहोस्, छिटो पढ्नुहोस् है।
किनकि जसले सम्पूर्ण व्यवस्था पालन गर्छ तर एउटै कुरामा चुक्छ भने व्यवस्थाका सबै कुरामा त्यो दोषी ठहरिएको हुन्छ।
एउटै कुरा पनि यदि ऊ चुक्यो भने नि सबै कुरामा दोषी हो। त्यसले गर्दाखेरि कोही पनि स्वर्ग जान सक्दैन। रोमी 3:10 भन्छ, धर्मी कोही छैन, एउटै पनि छैन, असल गर्ने कोही छैन, किनभने सबैले के गरेको छ, पाप गरेको छ भनेर भनेको छ रोमी 3:10। आफ्नो पापहरूको लागि अब हामीले कुनै पनि बहाना नबनाऊ, कुनै पनि झुट नबनाऊ, कुनै पनि कुरामा हामीले पापलाई ढाकछोप गर्नको लागि अझै पाप गर्दै जान्छौँ, पापलाई ढाकछोप गर्दै अझै पाप गर्दै जान्छौँ। अब यो कुरादेखि हामी टाढो बस्नुपर्छ। संसारको चिजहरूदेखि, मूर्तिहरूदेखि परमेश्वरतिर हामी फर्किनुपर्छ, किनभने उहाँको कृपा हामीलाई देखाउनलाई सधैँ उहाँ तयारी हुनुहुन्छ। कतिले भन्छ मैले जानी जानी पाप गरेको भएको प्रभुले दण्ड दिनुहुन्छ। तर धेरैचोटि भन्छ हामीले जानी जानी पाप नगरे पनि दिनदिनै त्यो चिजको लागि पनि हामीले के गर्नु पर्यो, पश्चाताप गर्नुपर्छ। कतिचोटि त हामीलाई यसरी यस्तो पापमा हामी फस्छौँ, कसैको लागि झुट बोलिदिनुपर्छ, कसैको लागि हामीले गल्तीको लागि तपाईँ र मैले ढाकछोप गर्दाखेरि पनि कतिचोटि पापमा फस्छौँ हामी। त्यसले गर्दा दिनदिनै प्रभुसँग माफी माग्ने कुराहरूमा हामी बढ्दै जानुपर्छ। बाइबलले भन्छ हाम्रो सबै कामहरू, हाम्रो धार्मिक कामहरू मैला थाङ्ना जस्तो हो भनेर भनेको छ। यशैया 64:6 पद पढ्नुहोस् त। 64:6।
हामी सबै अशुद्ध मानिस झैँ भएका छौँ र हाम्रा सबै धार्मिक काम फोहोर झुत्रा झैँ छन्। हामी सबै पात झैँ ओइलाइहाल्छौँ र हाम्रा पापले हामीलाई बतासले झैँ उडाइ लैजान्छन्।
हामी कोही पनि धर्मी छैनौँ। हामी मैला थाङ्ना जस्तो, पातहरू जस्तो सुकिहाल्छौँ र ओइलाइहाल्छौँ र हावा आयो भने सबै उडाएर लगिहाल्छ। त्यसले गर्दा कुन कुरामा हामी घमण्ड गर्ने, कुन कुरामा हामी चाहिँ एकदमै के भन्छ मै हुँ भनेर बस्ने? किनभने हामी त पात जस्तो हो, थाङ्ना जस्तो हो। हामीले गरेको कामहरू ठिक छन् कि छैनन् भनेर हामीले अन्तिम फैसला दिने होइन, हामीले न्याय गर्ने होइन, किन न्याय अन्य अधिकार परमेश्वरले हामीलाई दिनुभएको छैन। त्यस कारणले गर्दा जसले चाहिँ आकाश र पृथ्वीलाई सृष्टि गर्नुभयो, जो चाहिँ सबैको मालिक हुनुहुन्छ, जो चाहिँ धर्मी हुनुहुन्छ, उहाँले कहिले पनि पाप गर्नु भएन। उहाँले चाहिँ जहिले पनि न्यायले सिद्ध धार्मिकताको माग गर्छ। सपन्याह 3:5 पदमा भन्छ, परमेश्वर चाहिँ कहिले पनि अधर्म गर्नु भएन, कहिले पनि चुक्नु भएन भनेर भनेको छ। पढ्नुहोस् भने सपन्याह भेटाउनु न तपाईँहरूले, र ठिकै छ, नपढ्नु हामी तपाईँले घरमा गएर पढ्नु 3:5 पदमा। र परमेश्वरको वचनले हामीलाई सिकाएको छ। र पवित्र परमेश्वरको नजरमा हामी चाहिँ फोहोरी मानिस जस्तो बनेको छौँ, घिनलाग्दो मान्छे जस्तो बनेको छौँ। त्यस कारणले गर्दाखेरि वचनले तपाईँ र मलाई र परमेश्वरको सामु कुनै पनि प्राणीले के गर्न नपरोस् अरे, घमण्ड गर्न नपरोस्। पावल प्रेरितले भन्छ पहिलो कोरिन्थी 1:29 पद पढ्नुहोस्, छिटो पढ्नुहोस् है, दुई चारवटा पद पढेर हामी अन्ततिर जानेछौँ। पहिलो कोरिन्थी 1:29।
यसैले कुनै प्राणीले परमेश्वरको सामुन्ने अहंकार नगरोस्।
कुनै पनि प्राणीले परमेश्वरको सामने के नगरोस्, अहङ्कार नगरोस्।
अहंकार।
किनभने मान्छे त घाँस जस्तै हो, सुकिजाने जस्तो हो। त्यसले गर्दा जो पनि छौँ हामी परमेश्वरको अनुग्रहले छौँ, परमेश्वरले गर्दा हामी छौँ। कमाउनुहुन्छ, धेरै पैसा कमाउनुहुन्छ, परमेश्वरले स्वस्थ राख्नु भएको छ, त्यस कारणले कमाउनुहुन्छ। मुक्ति चाहिँ धर्मद्वारा होइन, कामद्वारा होइन, परमेश्वरको विश्वासद्वारा मात्रै पाउँछ भनेर भन्छ। धर्म कर्म गर्छौ तिमी मुक्ति पायो के, स्वर्ग जान निश्चय त तिमीलाई भयो के, समय छैन प्रिय हो येशू कहाँ। अझ एउटा गीत छ कि, दामी गीत छ। धर्म कर्म गरेर स्वर्ग गइँदैन, धर्म कर्मले स्वर्ग जाँदैन। धर्म कर्म त मात्र तपाईँ र मेरो असल कामको लागि मात्रै गनिन्छ, तर विश्वासले मात्रै हामीले उद्धार पाउँछौँ। किनकि एफिसी 2:8 र 9 भन्छ, किनकि विश्वास र अनुग्रहले तिमीहरूले मुक्ति पाएको छौ, तिमीले आफै नै पाएको होइन, यो त परमेश्वरको दान हो, परमेश्वरबाट पाएको काम, तिमीले कामबाट होइन, न त तिमीले घमण्ड गर्थ्यौ भनेर भनेको छ। पढिदिनुहोस् त एफिसी।
किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीहरूले उद्धार पाएका छौ र यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो,
हजुर। आमेन। 9 पद पनि पढ्नु।
कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ।
घमण्ड गर्नेछ। हामीले कामद्वारा उद्धार पाउँदैनौँ। यो सोच्नुहोस् यो कुरालाई, तपाईँले गरेको कामले उद्धार पाउँदैन, तर विश्वासमा जो प्रभुले अनुग्रह दिनुभएको छ त्यो अनुग्रहबाट चाहिँ हामीले के पाएको हो? मुक्ति पाएको। आफैबाट हामीले पाएको होइन, यो चाहिँ परमेश्वरको वरदान हो भनेर भनेको छ। एउटा भन्छ विनम्र मित्र मुक्ति कमाउने मान्छेबाट सिक्नुपर्ने कुरा हो। यो त परमेश्वरबाट सिधै पाइने दान हो, होइन? आज मान्छेले तेल बनाएर बेच्छ, जग्गा जग्गामा राख्छ, अनुग्रहको तेल के अरे अभिषेकको तेल अरे। प्रभुले सित्तैमा दिनुभएको कुरालाई के पैसामा आज हामीले बिजनेस गर्ने, पैसामा बेच्ने, परमेश्वरको अभिषेकलाई पैसामा बेच्ने हामीले? आज चर्चहरू सेवकाईहरू बिजनेस भएर गएको छ। तर हाम्रो मण्डलीहरूमा आज हामी, किनभने परमेश्वरले तपाईँ र मलाई सित्तैमा दिनुभएको कुरा हो, सित्तैमै तपाईँ र मैले के गर्नुपर्छ? बाँड्नुपर्छ। किन परमेश्वरले तपाईँ र मेरो दाम तिरिसक्नु भएको छ, तपाईँ र मेरो दाम परमेश्वरले तिरिसक्नु भएको छ। त्यस कारणले गर्दा परमेश्वर रोमी 3:17 पनि भन्छ, पापको ज्याला चाहिँ मृत्यु हो, अनि नरकको अनन्त पीडाबाट छुटकारा पाउनको लागि चाहिँ परमेश्वरले दाम तिरेर तिमीलाई किनेको छ। परमेश्वरको रगत नभइकन क्षमा हुँदैन 18 पदमा लेखेको छ। असल खबर यो हो कि परमेश्वर चाहिँ तपाईँ र मलाई चाहिँ निष्कलङ्क र निर्दोष भेटाउन चाहनुहुन्छ। आज त्यो निर्दोष भेटाउनको लागि चाहिँ तपाईँ र मैले के गर्नुपर्छ त भन्दाखेरि चाहिँ एउटै कुरा गर्नु पर्यो, त्यो चाहिँ के गर्नु पर्यो? यूहन्ना 3:16 विश्वास गर्नु पर्यो। यूहन्ना 3:16 भनेको चाहिँ बाइबलको के हो? चाबी हो भनेर भनेको छ। बाइबलको चाबी हो। के लेखेको छ त्यहाँ?
संसारलाई परमेश्वरले यस्तो प्रेम गर्नुभयो।
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्रलाई के गर्नुभयो? संसारलाई दिनुभयो। अनि उहाँमाथि विश्वास गर्ने
कोही पनि नाश तर त्यसले अनन्त जीवन पाओस्।
कोही पनि नाश नहोस्, तर त्यसले के पाओस् अरे?
अनन्त जीवन।
अनन्त जीवन पाओस्। हामी कोही पनि नाश नहोस् भनेर चाहिँ प्रभुले तपाईँ र मलाई ठुलो कुरा गर्नलाई भन्नु भएन, एउटै कुरा भन्नुभयो, तपाईँ र म विनाशमा नपरौँ भनेर चाहिँ प्रभुले भन्नुभयो। जसरी मैले संसारलाई यति प्रेम गरेँ, तिमीहरूले मात्रै के गरिदेऊ? विश्वास गरिदेऊ। विश्वासलाई बचाएर राखिदेऊ। विश्वास गर्नु मात्रै काफी छैन है, बचाएर राख्नु। मैले पनि भने बचाएर राख्नु पर्छ। हिब्रू 13 अध्यायमा भन्छ, तिम्रो विश्वासलाई के गर तिमीले? पक्रेर राख भनेको छ। पक्रेर राख्नु, नछोड्नुहोस् विश्वासलाई। विश्वास छोड्यो भने डुब्न लाग्छ। समुद्रमा जहाज डुब्दै थियो, पत्रुसहरू सबै डुबे, 12 जना चेला डुब्दै थिए त्यति बेला। किन विश्वास छैन। प्रभुले भने ए अल्प विश्वासी भन्नुभयो। विश्वासमा अलिकति पनि कमी आयो भने हामी डुब्न लाग्छौँ, हामी निराशातिर पर्न जान्छौँ। त्यसले गर्दा हरेक दिन, हरेक पल, बिमारीमा, खाँचोमा, परिस्थितिमा, कुनै पनि समस्यामा, कुनै पनि निन्दामा, कुनै पनि प्रकारको तपाईँलाई आउने समस्याहरूमा विश्वासलाई अझै बलियो बनाएर राख्नुहोस्, अझै दलिलो बनाउँदै जानुहोस्। किनकि परमेश्वर तपाईँको विनाश भएको चाहनुहुन्न, बरु उहाँ तपाईँलाई बचाउन चाहनुहुन्छ, किनकि उहाँ तपाईँलाई प्रेम गर्न चाहनुहुन्छ। अनि परमेश्वरतिर मन फर्काउनुहोस्। आउनुहोस्, हामी आँखा बन्द गरौँ। प्रभुलाई भनौँ, प्रभु यो विनाशबाट बाँच्नको लागि म तपाईँतिर आफ्नो मनलाई फर्काउँछु। तपाईँले प्रभु संसारलाई प्रेम गरेर आफ्नो पुत्रलाई दिनुभयो, मलाई बचाउनको लागि तपाईँले आफ्नो पुत्र दिनुभयो, तर पनि मैले तपाईँको विश्वासलाई पक्रेर राख्न सकेको छैन आज। तपाईँको त्यो विनाशबाट बाँच्नको लागि तपाईँले मलाई जति प्रेम गर्नुभयो, त्यो प्रेम मैले देखाउन सकेको छैन। प्रभुलाई भनौँ, पाप, संसार र झुटा ईश्वरहरूदेखि जीवित र सत्य परमेश्वरबाट टाढो राख्ने कुराहरूलाई हामी तपाईँ र मेरोबाट आफ्नो मनलाई फरक्कै फर्काउनुहोस्। आफ्नो मनलाई तुरुन्तै प्रभुतिर ल्याउनुहोस्। संसारका कुराहरू दुई दिनको हो। जबसम्म हामीसँग पैसा छ, जबसम्म हामीसँग रुतबा छ, जबसम्म हामी राम्रो छौँ, तब त संसार पनि राम्रो छ। नत्र भने संसार तपाईँ र मेरो लागि केही पनि छैन। प्रभुसँग भन्नुहोस्, प्रभु म मेरो मनलाई फर्काउन चाहन्छु। प्रभुलाई भन्नुहोस्, प्रभु मेरो पापहरूबाट पश्चाताप गर्न चाहन्छु। हरेक दिन म तपाईँको त्यो विश्वासलाई अझै बलियो बनाउन चाहन्छु। समस्यामा होस्, दुःखमा होस्, पीडामा होस्, कष्टमा होस्, निराशामा होस्, बिमारीमा होस्, प्रभु तपाईँलाई पछ्याउन म छोडेको छैन। प्रभु तपाईँको पछाडि म हिँडिरहेको छु। मलाई मेरो हातलाई प्रभु नछोड्नुहोस्, मेरो हातलाई पक्रेर राख्नुहोस्। तपाईँको अब हात, तपाईँबाट मेरो हातलाई छुट्यो भने म संसारको गहिरो त्यो दलदलभित्र पस्छु, त्यहाँबाट निक्ल्नलाई गाह्रो हुन्छ। प्रभु तपाईँले मलाई बचाउनुहोस् भन्नुभयो। प्रभु तपाईँले मलाई बचाउन तयार हुनुहुन्छ, तपाईँ र मलाई प्रेम गर्न तयार हुनुहुन्छ, तपाईँ र मलाई प्रभु अँगाल्न रेडी हुनुहुन्छ। तपाईँ र मेरो मनलाई फर्काउने खाँचो छ। प्रभुको वचनले भन्छ, तिमीहरू कहाँबाट गिरेका छौ, पश्चाताप गर र फर्क। किनभने यदि तिमीले पश्चाताप गरेनौ भने तिम्रो सामना तिम्रो जग्गाबाट हटाइदिनेछ। प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद, आजको बिहानको वचनको लागि धन्यवाद। प्रभु त्यो विनाशबाट आउँदै गएको विनाशबाट बाँच्नको लागि प्रभु तपाईँले हामीलाई थुप्रै कुराहरू सिकाउनु भयो। हामीले प्रभु बुझ्न सकौँ कि तपाईँ आउँदाखेरि प्रभु तपाईँ हामीलाई लिन बादलको सवारीमा आउनु हुँदाखेरि तपाईँ एउटा क्षण पनि नछोडियोस् प्रभु। तपाईँसँग तपाईँको त्यो 1000 वर्षको राज्यभित्र बस्नको लागि हामीलाई प्रभु तपाईँले विश्वासमा दरिलो बनाउनु सक्छ।
नरक कुण्डको आगोबाट बाँच्नको लागि प्रभु हाम्रो विश्वासलाई अझै बलियो बनाउनुहोस् प्रभु, ताकि प्रभु तपाईँको महिमाको लागि दिनदिनै हामी जिउन सकौँ, दिनदिनै प्रभु तपाईँको कामको लागि हाम्रो जीवनलाई प्रयोग गर्न सकौँ प्रभु। जस्तै पनि अवस्था होस् प्रभु, हामी घटी कमीमा होस्, हामीसँग केही पनि नहोला प्रभु, हामी रित्तो छौँ परमेश्वर पिता, तर पनि तपाईँको राज्यको लागि काम गर्न चाहन्छौँ, तपाईँको राज्यलाई बढाउन चाहन्छौँ परमेश्वर पिता। हामीलाई सिकाउनुहोस्, दिनदिनै तपाईँको काम गर्न सहायता गर्नुहोस्। धन्यवाद। आज वचनको लागि धन्यवाद दिँदै सबै कुरा तपाईँको समर्पण गर्दै आज बिन्ती माग्छौँ येशू प्रभुको नाम।